जिल्ला इलामदेखि 27 महिनाबाट हराइरहेका निर्भिक तामाङ के साँच्चैकै भेटेका हुन् त? वास्तविक कुरा हामी यसै भिडियोमा खोल्नेछौँ, हामीसँग रहनुहोला।
सम्पूर्ण मेरो अपडेट टिभी हेरेर बसिरहनुभएका आम दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईँको कार्यक्रम प्रस्तोता ज्ञापन। अहिले तपाईँले हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। विषय हो, तपाईँलाई ढिलो नगरिकन लगी नै हाल्छु है। आज साँच्चीकै निर्भिक तामाङ भेटिएका हुन् त? म एकदमै उत्साहित हुँदै भिडियोलाई तपाईँहरूको माझमा जोड्दैछु, तपाईँहरूसँग जोडिँदैछु। त्योभन्दा पहिला तपाईँ मेरो अपडेट टिभीमा जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्, ताकि आगामी दिनमा पनि खबरहरू यस्तै यस्तै हामी ताजा खबरहरू लिएर, सत्य खबरहरू लिएर तपाईँहरूको माझमा हामी जोडिन्छौँ। निर्भिक तामाङ इलाम जिल्लाको रौँगापालिका 2बाट हराएका हुन्। उनी 27 महिना भइसकेको थियो उनी निर्भिक तामाङ घरबाट हराएको। तपाईँहरू सामाजिक सञ्जाल नियमित रूपमा हेर्नुहुन्छ होइन, निर्भिक तामाङको अपडेटहरू नियमित रूपमा हेर्नुहुन्छ भने तपाईँलाई थाहा नै छ कति महिना भयो भने। र पनि तपाईँले बिर्सिनु भयो भने, ती बच्चाको अनुहारलाई तपाईँले बिर्सिनु भयो, ती बच्चा हराएको समय बिर्सिनु भयो भने चाहिँ तपाईँहरूलाई म जानकारी गराउँदैछु। निर्भिक तामाङ हराएको आज 27 महिना लगभग लगभग करिबन पुगिसकेको थियो होइन हिजोको दिनसम्म। र निर्भिक तामाङ चाहिँ, निर्भिक तामाङका मैले भिडियोहरू हालिरहँदाखेरि, अपलोड गरिरहँदाखेरि धेरै मलाई गाली गलौज पनि गर्नुहुन्थ्यो होइन। सायद नै तपाईँहरूले गरेको गाली गलौजलाई सुनेर मैले भिडियोलाई स्थगित गरेको भए, भिडियोलाई नहालेको भए सायद नै तपाईँहरूको यो सामु कसले नै यो खबर लिएर आउँथ्यो होला, तपाईँहरूलाई कसले जोड्थ्यो र होइन। निर्भिक तामाङको त धेरैले पैसा आउन्जेलसम्म चाहिँ भिडियो हाले, जब डलर कमिन छोड्यो नि तब मान्छेले निर्भिक तामाङको भिडियो पत्रकार साथीहरूले हाल्न छोडेका हुन्। हामी विषयवस्तुतिर गइहाल्छौँ, तर त्योभन्दा विगतका दिनहरूलाई थोरै सम्झ्यौँ भन्ने लाग्यो मलाई होइन। अनि मैले त हिजोको दिनमा भनेको छु, तपाईँलाई देखाउन पनि प्रुफ पनि तपाईँलाई स्क्रिन पनि सेयर गर्न सक्छु यो भिडियोमा है। तपाईँहरूले त्यो खोज्नुहुन्छ भने निर्भिक तामाङको भिडियो हालेर चाहिँ कति पैसा कमायो भनेर। पहिला म विशेष कामले गाउँबाटै अहिलेको जस्तै अहिले पनि म आफआफ्नो कार्यव्यस्तता कारण पारिवारिक समस्याले गर्दाखेरि म गाउँघरतिरै रहेर कन्टेन्टहरू क्रिएट गर्दछु, न्युजहरू तपाईँहरूको माझमा जोड्ने गर्दछु होइन। हिजोको दिनमा पनि निर्भिक तामाङको भिडियो हाल्दाखेरि मेरो च्यानल डिमोनिटाइज थियो भनेर तपाईँहरूलाई मैले भन्दै आएको हो नि। आज पनि 1 लाख 2 लाख भ्यू जाँदैन, कति कमाइ पैसा हुन्छ त्यो तपाईँहरूलाई म देखाउन चाहन्छु, देखाउन सक्छु। मैले निर्भिकको परिवारहरूसँग रु 1 रुपियाँ पनि नलिकन निर्भिकका भिडियोहरू हिजोको दिनमा पनि उठान गरी सामाजिक सञ्जालमा राख्थे आउने मान्छे हो क्या म है। निर्भिकको परिवारलाई थाहा छ मैले पैसा लिएको लिएको, सायद पक्कै पनि निर्भिकका परिवारले पनि यो भिडियो हेर्नुहुन्छ होला। मैले पत्रकार साथीहरूलाई ल जानुपर्छ है, पत्रकार सम्मेलन गर्नुपर्छ है, बिचरा ती बच्चा मेरो आफ्नै हिल्बाभित्रको बच्चा हो भनेर मैले धेरै आग्रह पनि गरेँ। तर मेरो हिल्बाभित्रको बच्चा मात्रै होइन, तपाईँहरूको बच्चा कसै तपाईँका छिमेकतिर हराएको छ भने पनि हामी तपाईँलाई सहयोग गर्नेछौँ। हामी माझमा जोडिनुहोला, सम्पर्क गर्नुहोला, हाम्रो सम्पर्क नम्बर स्क्रिनमा राखेका छौँ। अनि अर्को कुरा के भने तपाईँहरूको कसैले चाहिँ पैसाहरू खाइदिएको छ, सुनहरू खाइदिएको छ, पैसा उठाउन सक्नु भएको छैन भने हामीलाई सम्पर्क गर्नुहोस्, सिधा हामी तपाईँहरूलाई सक्दो मद्दत गर्नेछौँ। हाम्रो सम्पर्क नम्बर रहेको छ, स्क्रिनमा देखाइरहेका छौँ, 9808112425, 9808112425मा कल गरेर तपाईँहरूका समस्या टिप्न सक्नुहुन्छ है। खैर, यो विषयलाई हामी छोड्छौँ। अब निर्भिक तामाङको विषयतर्फ हामी अघि बढ्छौँ। निर्भिक तामाङको घर हो सुनसरीको धरान। तपाईँ नियमित रूपमा भिडियो निर्भिकको अपडेटहरू हेर्दै आउनुभएको छ भने तपाईँहरूलाई पक्कै पनि थाहा छ। तर पहिलोचोटि निर्भिकको यो भिडियो, निर्भिकको फोटो देखेर हेर्दै हुनुहुन्छ भने तपाईँका लागि म जानकारी गराउन चाहन्छु। निर्भिक तामाङको घर हो सुनसरीको धरान। उनी उनको आमा र हजुरबासँगै विवाह खानको लागि इलाम जिल्लाको रौँगापालिका 2 दुधे पुग्नु भएको थियो। दुधेबाट विवाहको पर्सिपल्टो मामाली गाउँकी एकजना काइँले मामले चाहिँ, अथवा भनौँ काइँले हजुरआमाले चाहिँ, तामाङ भाषामा माम भन्छ होइन, काइँले हजुरआमाले चाहिँ पसल लग्नु भएको थियो विवाहको पर्सिपल्टो है। यो हामीलाई निर्भिकको परिवारले जानकारी गराएको छ, तपाईँहरूलाई मैले जानकारी गराउँदैछु होइन। अनि विवाहको पर्सिपल्टो अन्य केही बच्चाहरूसहित उनको काइनी मामाले निर्भिक तामाङलाई लाँदा चाहिँ निर्भिक तामाङ चाहिँ त्यहाँ लापत्ता भएका हुन्। निर्भिक तामाङ पसलबाटै लापत्ता, गायब, कहाँ गए कसो गए थाहा भएन। धेरैले बनझाक्री लागेको छ भने धेरै धेरै धामी झाँक्रीहरूले हामीले जोखाना पनि हेरायौँ, धेरै धामी महिौँ भन्ने धामीहरूलाई पनि जोखाना हेरायौँ र निर्भिक तामाङ यो ठाउँमा छ, यस्तो ठाउँमा छ, 3 महिनामा आउँछ, 2 महिनामा आउँछ, 6 महिनामा आउँछ, 8 महिनामा आउँछ, 10 महिनामा आउँछ, 12 महिनामा आउँछ भने यस्ता खालका प्रतिक्रियाहरू, यस्ता खालका जोखानाहरू हामीले धेरै सुन्यौँ। तर निर्भिक तामाङ फर्केनन्, 27 महिनासम्म पुग्दा फर्केनन्। अनि हामीले हाम्रो पत्रकार साथीहरूले भात पानी नभनिकन त्यो इलाम जिल्लाको रौबले 2को दुधेको त्यो भेट, त्यो पाखा ड्रोन सञ्चालन गरेर पनि हेर्नुभयो जङ्गलतिर भेटिन्छ कि भनेर। तर निर्भिक तामाङ त्यो समयमा भेटेन र आजसम्म पनि भेटेका छैनन् निर्भिक तामाङ। तपाईँलाई मैले धेरै बेर अड्काउन चाहिनँ होइन, तपाईँहरूको पनि काम होला, विशेष कामले छुट्याएर चाहिँ यो भिडियो निर्भिकको नोटिफिकेसन आएपछि हेर्दै हुनुहुन्छ होला होइन। तपाईँहरूलाई मैले जानकारी गराएँ, गाली गलत चाहिँ नगर्नु होला है। निर्भिक तामाङ जबसम्म भेटिँदैन तबसम्म म अपडेट गरिरहनेछु निर्भिकको भिडियोहरू चाहिँ है। अनि धेरैले गाली गलौज गर्नुहुन्छ, कति धेरै मन रुन्छ है। हिजोको दिन लामो समय भयो मैले निर्भिकका परिवारहरूलाई आश्वासन दिएको, निर्भिक तामाङ नभेटिन्जेलसम्म म निर्भिकको भिडियोहरू हालिरहनेछु, आसिङ हाल्नेछु भनेर धेरैले मैले निर्भिकको परिवारलाई मात्रै नभएर धेरैले यस्तो वचनहरू मैले दिएको छु। त्यही भएर पनि मैले अरू कुनै कन्टेन्ट नपाएर मैले यो बच्चाको नाम बेचेर मैले कुनै भ्युज कमाउनु छैन भगवान् है। निर्भिक बच्चा भेटिनुपर्छ, निर्दोष बच्चा छन्। हेर्नुहोस् त कति माया लाग्दछ त्यो बच्चाको अनुहार, एकचोटि हेर्नुहोस् त, हामीले स्क्रिनमा फोटो राखिदिएका छौँ। कति मायालु स्वभावका छन् यी बच्चा। लाखौँ विश्वको नजर पऱ्यो निर्भिक तामाङको मुहारमा होइन। धेरैले निर्भिक तामाङको भिडियो हिजोको दिनमा इन्डियादेखि लिएर विदेशदेखि हङकङ, अस्ट्रेलिया सबैतिरबाट हेर्नुहुन्थ्यो। निर्भिक तामाङ भनेको विश्वको नजरमा परेका व्यक्ति हुन् र निर्भिक तामाङ जबसम्म भेटिँदैन तपाईँहरूका गाली गलौज मलाई केही पनि यति पनि मेरो केही पनि हलिन छैन। निर्भिक तामाङको बारेमा हालसम्म एउटा सानो शङ्का लाग्ने चिज पनि फेला परेको छैन। तपाईँलाई मैले यो कुरा जानकारी गराएँ। निर्भिक तामाङलाई कोही कसैले लुकाएर राखेको छ, तपाईँका आफन्त घरमा बन्धक बनाइराखेको छ भने पनि हामीलाई फोन गर्नुहोस्। स्क्रिनमा हामीले नम्बर राखेका छौँ र हामीलाई फोन गरेर जानकारी गराउनुहोस् है। निर्भिक तामाङ यहाँ लुकाएको छ भने तपाईँलाई विशेष पुरस्कारको पनि व्यवस्था गर्नेछ। मेरो व्यक्तिगत तर्फबाट 1-2 लाख पुरस्कार पनि तपाईँलाई दिनेछु। मैले यो जानकारी गराएँ तपाईँलाई आज म त्यही कुरा जानकारी गराएँ। मैले भित्री मनमा पाप नराखिकन मैले जानकारी गराएँ। मैले निर्भिक तामाङले तपाईँलाई निर्भिक तामाङलाई देख्नु भएको छ भने, निर्भिक तामाङलाई तपाईँलाई आग्रह गरेको छ भने यो ठाउँमा लगिदिनुहोस् भने, तपाईँको आफन्ततिर कतै लगेको राखेको छ भने तपाईँको बच्चाहरू घरमा त कस्तो हुन्छ त्यही सोच्नुहोस्, दिमागमा चिसो दिमागले सोच्नुहोस् त एकचोटि, कतिसम्म पीडा हुन्छ निर्भिकका।
निर्भिकका परिवार अहिले निकै चिन्तितमा हुनुहुन्छ। कोही कसैले निर्भिकलाई कतै लुकाएर राखेको छ, बन्धक बनाएर राखेको छ भने तपाईँले सम्पर्क गरिदिनु होला। हाम्रो स्क्रिनमा नम्बर रहेको छ 9808112425 कल गरेर बताउन सक्नुहुन्छ। आजको विषयबाट भने म कार्यक्रम प्रस्तोता विशेष केही कुराहरू जानकारी गराउँदै निर्भिक तामाङ विशेष म पनि बिदा हुन चाहन्छु। ग्याबरा पनि तपाईँहरूको बाँकी समय शुभ बितोस्, सबैको जय होस्। आजको दिन मात्रै नभएर सधैँ दिन सबैको जय होस्।